कांग्रेसको वडा तहको अधिवेशन स्थगित, केन्द्रीय महाधिवेशनको मितिलाई असर नपर्ने प्रवक्ता शर्माको भनाई। नेपाली कांग्रेसको साउन 12 गते हुने भनिएको वडा तहको अधिवेशन स्थगित भएको छ। शनिबार प्रधानमन्त्री एवं पार्टी सभापति शेरबहादुर देउवाको निजी निवास बुढानीलकण्ठमा बसेको कांग्रेस पदाधिकारी तथा पूर्व पदाधिकारी बैठकले समय अभाव र कोरोना संक्रमणका कारण पूर्व निर्धारित वडा तहको अधिवेशन स्थगित गर्ने निर्णय गरेको प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिए। केन्द्रीय महाधिवेशनको मिति नसर्ने गरी वडा तहको अधिवेशनलाई स्थगन गर्ने सहमति भएको उनको भनाइ छ।
साउन 12 गतेदेखि पार्टीको वडा अधिवेशन गर्ने गरी हामीले सेड्युल निर्माण गरेका थियौँ, कार्यतालिका निर्माण गरेका थियौँ। अहिले त्यो महाधिवेशनको मितिको लागि एकातर्फ 3 दिनको मात्रै समय बाँकी छ वडा तहको सुरु हुनलाई र केन्द्रीय महाधिवेशन सुरु हुनलाई आजको दिनबाट 39 दिन बाँकी छ भदौ 16 आइपुग्नलाई। एकातर्फ समयको चाप छँदैछ, अर्कोतर्फ जिल्ला जिल्लाबाट विभिन्न ठाउँहरूबाट हामी समक्ष, केन्द्रीय कार्यालय समक्ष कोरोनाको सङ्क्रमण कतिपय ठाउँहरूमा जारी रहेको, बढिरहेको समस्या रहेको, जटिलता रहेको, सरकारको एक खालको निर्णय अघिल्लो सरकारकादेखि केही विषय कारण कायम रहेको यो अवस्थाको बीचमा समस्या आइरहेको साथीहरूले पनि बताइरहनु भएको छ। एकातर्फ हाम्रो तयारीको क्रममा भएको समस्या, अर्कोतर्फ जिल्लामा कोरोनाको जे वास्तविकता छ त्यो तथ्य। त्यसैले आजको बैठकले साउन 12 गते सुरु हुने भनेर निर्धारित गरिएको वडा तहको अधिवेशनलाई आजको बैठकले स्थगन गर्ने हाम्रा बीचमा सल्लाह परामर्श भएको छ। साउन 12 गतेका दिन वडा तहको अधिवेशन स्थगन हुनुको अर्थ भदौ 16 देखि हुने महाधिवेशन पनि स्थगन भन्ने होइन। महाधिवेशनको मिति, अन्य तहको अधिवेशनको मितिहरू सबै कायमै छन्।
उनले साउन 12 गते बिहान 9 बजे क्रियाशील सदस्यता छानबिन समितिले प्रतिवेदन हस्तान्तरण गर्ने र त्यसपछि मात्रै वडा तहको मिति तय गर्ने बताए। प्रवक्ता शर्माले अधिकांश क्रियाशील सदस्यता विवाद समाधान भइसकेको र केही स्थानको टुङ्गिन बाँकी रहेको र प्रतिवेदन हस्तान्तरण गर्नु पूर्व सबै स्थानको क्रियाशील विवाद समाधान हुने दावी गरे। बैठकमा पार्टी सभापति देउवाले क्रियाशील सदस्यता विवाद छिटो टुङ्ग्याउन निर्देशन दिएको उनले बताए।
साउन 12 गतेका दिन मङ्गलबार बिहान 9 बजे क्रियाशील सदस्यता छानबिन समितिका साथीहरूले आफ्नो प्रतिवेदन केन्द्रीय सभापतिज्यूलाई हस्तान्तरण गर्नुहुनेछ। सभापतिज्यू मार्फत केन्द्रीय समितिले त्यो प्रतिवेदन लिइसकेपछि अनि हामी त्यसमा छलफल गरेर तत्पश्चात हामी वडा तहको अधिवेशनको सेड्युल फेरि प्रकाशित गर्छौँ। क्रियाशील सदस्यता छानबिन समितिका संयोजक रमेश लेखकले आजको बैठकमा प्रतिवेदन दिँदै जानकारी दिनुभए अनुसार उहाँहरूले अधिकांश ठाउँमा सर्वसम्मतिले निर्णय गरिसक्नु भएको छ। केही जिल्लाहरू, केही निर्वाचन क्षेत्रहरूको बारेमा जे टुङ्गोमा पुग्नलाई बाँकी छ, यो 12 गते उहाँहरूले प्रतिवेदन हस्तान्तरण गर्नु पूर्व त्यसलाई टुङ्ग्याउनतर्फ उहाँहरू लाग्नुहुनेछ। उहाँहरूले टुङ्ग्याउनलाई बाँकी रहेका जे जति विषयहरू हुन्छन् त्यसपछि उहाँहरूले केन्द्रीय कार्य समितिलाई हस्तान्तरण गरेपछि केन्द्रीय कार्य समितिले त्यसबारेमा निर्णयमा पुग्नेछ।
प्रवक्ता शर्माले आगामी भदौमा तोकिएको पार्टीको केन्द्रीय महाधिवेशन समयमै हुने बताए। युथ फोर्सको 1101 सदस्यीय उपत्यका कमान्ड घोषणा, आतंकको राज रोक्नका लागि युथ फोर्स बिउतिएको पोखरेलको भनाई। नेकपा एमालेका महासचिव ईश्वर पोखरेलले आतंकको राज रोक्नका लागि युथ फोर्स जन्मिएको बताएका छन्। युथ फोर्सको भ्याली कमान्ड घोषणा कार्यक्रममा बोल्दै पोखरेलले युथ फोर्सको सुरुवात सम्झेका हुन्। आफ्ना नेता कार्यकर्तालाई ज्यादती र आतंकबाट जोगाउँदै सुरक्षाको प्रत्याभूतिका लागि तत्कालीन समयमा युथ फोर्स जन्मिएको उनले बताए। माओवादी आतंक बढिरहेको समयमा जनताको सुरक्षाका लागि युवाहरूको शक्तिको जन्म भएको उनको भनाइ थियो। अहिलेको अवस्थामा पनि एक प्रकारको राजनीतिक आतंक सिर्जना हुने अवस्था देखिएकाले युथ फोर्सको सान्दर्भिकता देखिएको महासचिव पोखरेलले बताए। उनले युथ फोर्स जनताको पक्षमा काम गर्न तथा खबरदारी गर्नका लागि फेरि बिउतिएको बताए।
यो मुलुकलाई हत्या, हिंसा, आतंकले गाँजिरहेको थियो। राजनीतिको झन्डा उठाएर अपराध गर्नेहरू देशमा खुलेआम हिँड्न थालेका थिए। जनताको जीवन त्रस्त बनेको थियो, राज्य निरीह बनेको थियो, कमजोर बनेको थियो। त्यस्तो बेलामा जनताको सुरक्षाको लागि, युवाहरूको सुरक्षाको लागि, आफ्नो पार्टीका नेताहरूको सुरक्षाको लागि, आतंकको विरोधमा, हत्या हिंसाको विरुद्धमा देशलाई जुन त्रस्त बनाउने एउटा शक्ति फडा फुलाउँदै हिँडेको थियो, त्यसको विरुद्धमा जिहाद छेड्ने उद्देश्य राखेर यसको गठन भएको हो।
महासचिव पोखरेलले अहिलेको सत्तारूढ गठबन्धनले जनताको विपक्षमा राजनीतिक रूपमा गडबडी गर्न थालेमा युथ फोर्सले त्यसलाई रोक्नुपर्ने जिम्मेवारी आएको बताए। उनले अघिल्लो सरकारले गरेका राम्रा कामलाई प्रचार र लागू गर्नका लागि पनि युथ फोर्सले काम गर्नुपर्ने बताए।
हत्या हिंसालाई फेरि सुरु गरियो भने, राजनीतिक रूपमा छाता ओढेर अपराध गर्ने सिलसिला जारी गरियो भने म एमालेको महासचिव तपाईहरुलाई भन्न चाहन्छु, यदि त्यो सिलसिला जारी गरियो भने, मुलुकमा कानुनी शासनलाई खतम बनाउने कोसिस गरियो भने, संविधानको सर्वोच्चतालाई कमजोर बनाउने कोसिस गरियो भने, हिजोको सरकारले गरेका राम्रा कामहरूलाई ध्वस्त बनाउने कोसिस गरियो भने, हाम्रो देशको एउटा विशेषता अनुरूप हाम्रा छिमेकीहरूसितको सम्बन्धलाई कमजोर बनाउन खोजियो भने यो युथ फोर्स हिजो जस्तै ती आतंक सिर्जना गर्नेहरूको विरुद्धमा जसरी तपाईहरुले धावा बोल्नु भएको थियो, जरुरत पर्न सक्छ, फेरि पनि त्यस्तो भूमिका खेल्नुपर्ने हुन सक्छ। तपाईहरुलाई त्यस हिसाबले अगाडि बढ्नको लागि म आग्रह गर्न चाहन्छु।
युथ फोर्सको काठमाडौँ उपत्यका स्तरीय समिति भ्याली कमान्ड शनिबार घोषणा भएको छ। उक्त घोषणा कार्यक्रम अघि युथ फोर्सले काठमाडौँमा शक्ति प्रदर्शन गरेको थियो। माइतीघरदेखि नयाँ बानेश्वर हुँदै युथ फोर्सको र्याली कार्यक्रम स्थल बबरमहल स्थित कार्की ब्याङ्क्वेटमा पुगेर सभामा परिणत भएको थियो। एमसीसीको नाममा गठबन्धन फुटाउन खोजिएको दाहालको आरोप, सत्ताबाट हटेपछि ओली बार्दलीमा बसेर बरबराइरहेको भनाई। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले अमेरिकी सहयोग परियोजना एमसीसीको कुरा छिराएर गठबन्धन भाँड्न खोजिएको आरोप लगाएका छन्। शनिबार नेकपाका संस्थापक नरबहादुर कर्माचार्यको 8औं स्मृति दिवसमा पेरिस डाँडामा आयोजित कार्यक्रममा बोल्दै उनले काङ्ग्रेस र कम्युनिस्टको गठबन्धन भाँड्न खोजिएको जिकिर गरे।
मान्छेलाई दुनियाँलाई थाहा भयो, जसलाई घेरा हालेर सिद्ध्याउन खोजिएको थियो जुन मुद्दालाई, जुन आन्दोलनलाई, जुन लिडरसिपलाई, अहिले उनीहरू पछारिए झैँ पछारिएको स्थिति छ उनीहरू फेरि। त्यसकारण हामीले आफ्नो शक्ति सुदृढ गरेर मात्रै त्यसलाई सदाको लागि परास्त गर्न सकिन्छ र हामीले त्यो प्रवृत्तिलाई परास्त गर्नै पर्छ। पुरै परास्त भइसक्यो भन्न हुँदैन। अहिले पनि प्रतिक्रियावादीहरू यो गठबन्धन, किनभने यो गठबन्धन हुँदाखेरि यसलाई टुटाउन धेरै बल भयो। हेर्नुहोस्, यो चाहिँ तपाईँको सरकार गठनभन्दा अगाडि नै यसलाई टुटाउन निकै धेरै कसरत भयो।
अध्यक्ष दाहालले एमाले अध्यक्ष केपी शर्मा ओली नराम्रोसँग पछारिएको बताए। उनले संविधान र राष्ट्रियता खतराको डिलमा पुर्याउने ओली आफ्नो मोर्चाबन्दी र सङ्घर्षपछि पराजित भएको बताएका हुन्। सरकारबाट हटेपछि विक्षिप्त भएका ओली घरि बार्दली र घरि अन्य ठाउँबाट बरबराइरहेको, तर त्यो बरबराहट पनि लामो समय नरहने दाहालको भनाइ छ।
जे गरे पनि उनैले जित्छन् भनेको चाहिँ केपी ओली नराम्रोसँग इतिहासमा एकचोटि पछारिएका छन्, विक्षिप्त छन्, अहिले बरबराउँछन्, कहिले बालकोटको बार्दलीबाट बरबराउँछन्, कहिले कहाँ गएर बरबराउँछन्। अब यो बरबराहट पनि उनको धेरै दिन रहन्छ जस्तो लाग्दैन। उनकै पार्टीले उनलाई चाहिँ चिन्ने क्रम सुरु भइसकेको छ। जसलाई उनले आफ्नो हनुमान ठान्छन्, त्यो हनुमान पनि अब त्रेतायुगका हनुमान त होइनन्, कलियुगका हनुमान हुन्, धेरै बोक्दैनन्। त्यो दिन आउँछ भन्ने देख्छु मैले।
अध्यक्ष दाहालले एमालेका नेता कार्यकर्तालाई ओलीले आफ्नो हनुमान बनाएको पनि आरोप लगाए। उनले एमालेका माधव नेपाल सहितसँग मिलेर ओलीलाई पाहा पछारे जसरी पछार्न सफल भएको बताए।
म त अहिले मन्त्री बन्न म कहाँ दबाब दिने मान्छेहरूको हुलभित्रबाट आएको छु। म आतङ्क छ मेरो दिमागमा, कसलाई मन्त्री बनाउने कसलाई नबनाउने। हाम्रो 49 जना सांसद सबैलाई मन्त्री चाहिएको छ। हामीले पाउने बढी पाइयो भने 7 जना हो। यहाँ मन्त्री नभयो भने चाहिँ नेतृत्वलाई सरापेर हिँड्ने, मन्त्री पायो भने मात्रै गर्ने प्रवृत्ति चाहिँ जबरजस्त छ क्या यो अहिलेको परिपाटीभित्र। या ठुलै नियुक्ति पायो भने ठिक छ, पाएन भने चाहिँ नेतृत्व चाहिँ बदमासै हो भन्न बेरै नलगाउने।
भीम रावलले संसद पदबाट दिएको राजीनामा पनि गठबन्धन पक्षका नेताबीच फाटो ल्याउन गरिएको षड्यन्त्र भएको दाहालको भनाइ छ। उनले मन्त्री बन्न इच्छुकहरूको हुलले आफूलाई घेरेको पनि गुनासो गरे। माओवादी अध्यक्ष दाहाल र एमाले नेता नेपालबीच भेटवार्ता, गठबन्धन कायमै राख्ने विषयमा छलफल। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेकपा एमालेका नेता माधव कुमार नेपालबीच भेटवार्ता भएको छ। उनीहरूबीच कोटेश्वर स्थित नेपाल निवासमा पछिल्लो राजनीतिक घटनाक्रमका विषयमा छलफल भएको हो। भेटमा केपी ओलीले संसद विघटन गरेपछि नेपाली कंग्रेस, माओवादी केन्द्र, एमाले नेपाल समूह, जसपा उपेन्द्र यादव समूह र जनमोर्चा बीचको गठबन्धन कायमै राख्ने विषयमा कुराकानी भएको बुझिएको छ। भेटपछि पेरिस डाँडामा आयोजित कार्यक्रममा अध्यक्ष दाहालले शुक्रबारको भाषणका लागि धन्यवाद दिएको जानकारी दिए। केपी ओलीलाई महाराज भनेकोमा आफूले धन्यवाद दिएको उनको भनाइ थियो। दाहालले माधव नेपाल समूहसँग आफ्नो भावनात्मक सम्बन्ध रहेको भन्दै चाँडै केपी ओलीलाई एमालेहरूले चिन्ने र माधव नेपालकै नेतृत्वमा एमाले आउने समेत उल्लेख गरे। नेपालमा पछिल्लो 24 घण्टामा 3100 बढीमा कोरोना पुष्टि, एकै दिन 16 जनाले ज्यान गुमाए, 2197 संक्रमण मुक्त। नेपालमा पछिल्लो समय कोरोना संक्रमितको संख्या बढ्दै गएको छ। शनिबार थप 3114 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 10,625 PCR परीक्षणका क्रममा 2309 र 4285 एन्टिजेन परीक्षणका क्रममा 805 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। काठमाडौँ उपत्यकामा पछिल्लो 24 घण्टामा 615 कोरोना संक्रमित फेला परेका छन्। थपिएका संक्रमित मध्ये काठमाडौँका सबैभन्दा बढी 421 जना रहेका छन्। यसैगरी भक्तपुरमा 86 र ललितपुरमा 108 जना संक्रमित थपिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 7,33,260 पुगेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै थप 16 जनाको कोरोनाका कारण मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोनाका कारण 9,695 जनाले ज्यान गुमाएका छन्। त्यस्तै थप 2,197 संक्रमित कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 6,41,565 जना कोरोना संक्रमण मुक्त भएका छन्। हाल नेपालमा 27,757 सक्रिय संक्रमित आइसोलेसनमा छन् भने 344 जना क्वारेन्टिनमा छन्। हालसम्म नेपालमा 35,28,514 वटा PCR र 2,86,464 वटा एन्टिजेन परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। नेपालमा हालसम्म 13 लाख बढीले लगाए कोभिड विरुद्धको पूर्ण खोप। भेरोसेलको पूर्ण खोप लगाउनेको संख्या 6,92,000। नेपालमा हालसम्म 13 लाख बढीले कोभिड-19 विरुद्धको पूर्ण खोप लगाएका छन्। कोभिसिल्ड, भेरोसेल र जोन्सन एन्ड जोन्सनको खोप गरी 13,12,012 जनाले पूर्ण खोप लगाएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। कोभिसिल्ड र भेरोसेल खोप 2 डोज लगाउनु पर्छ भने जोन्सन एन्ड जोन्सनको खोप 1 डोज मात्र लगाए पुग्छ। मन्त्रालयका अनुसार 4,60,308 जनाले कोभिसिल्ड, 6,92,969 जनाले भेरोसेल र 1,58,735 जनाले जोन्सन एन्ड जोन्सनको खोप पूर्ण मात्रा लगाएका छन्। कोभिसिल्डको पहिलो डोज 18,28,484 जनाले र भेरोसेलको पहिलो डोज 15,21,467 जनाले लगाएका छन्। एक डोज मात्र लगाए पुग्ने जोन्सनको खोप 1,58,735 जनाले लगाएका छन्। जोन्सन एन्ड जोन्सन खोप बागमती र गण्डकी प्रदेशमा मात्र लगाइएको छ। बागमतीमा 1,38,631 जनाले खोप लगाउँदा गण्डकी प्रदेशमा 20,104 जनाले खोप लगाएको मन्त्रालयले जनाएको छ। खोप कार्ड प्रमाणीकरणका लागि भिड बढेपछि स्वास्थ्य सेवा विभागले अनलाइनबाटै प्रमाणीकरणको तयारी थालेको छ। स्वास्थ्य मन्त्रालयको निर्देशन अनुसार अनलाइन प्रणालीबाट खोप कार्ड प्रमाणीकरणको व्यवस्था गर्न लागि स्वास्थ्य सेवा विभाग अन्तर्गतको परिवार कल्याण महाशाखाले जानकारी दिएको छ। अनलाइन दर्ता, प्रमाणीकरण र अनलाइनबाटै कार्ड निकाल्न सकिने व्यवस्थाका लागि तयारी भइरहेको बताइएको छ। प्राविधिक रूपमा समय लाग्ने, स्रोत साधन त्यस खालका जनशक्ति तयार गर्नुपर्ने र तालिम लिनुपर्ने हुनाले केही समय लाग्ने महाशाखाको भनाइ छ। अहिले विभागले 4 अस्पतालबाट खोप कार्ड प्रमाणीकरण गरिरहेको छ। यसअघि शुक्रराज अस्पताल टेकुबाट मात्रै प्रमाणीकरण भइरहेको थियो। त्यहाँ भिड बढेपछि तत्कालको समस्या समाधानका लागि थप 3 अस्पताल, पाटन अस्पताल, सशस्त्र प्रहरी अस्पताल र सिभिल अस्पताललाई पनि प्रमाणीकरण गर्ने केन्द्र तोकिएको हो। वैदेशिक रोजगार, अध्ययन भ्रमण जाने विद्यार्थी र अन्य नागरिकहरूले खोप लगाएको प्रमाणीकरण गराउनु पर्ने हुन्छ।
टोकियो ओलम्पिकमा सुटिङकी कल्पनाको राष्ट्रिय कीर्तिमान, जुडोको सोनिया भट्ट पहिलो खेलमै पराजित। सुटिङकी कल्पना परियारले महिला 10 मिटर एयर राइफलमा राष्ट्रिय कीर्तिमान बनाएकी छिन्। टोकियो ओलम्पिक 2020 अन्तर्गत शनिबार छनौट चरणमा कल्पनाले राष्ट्रिय कीर्तिमान बनाएकी हुन्। आशाका सुटिङ रेन्जमा कल्पनाले छनौट चरणमा 616.8 अङ्क जोड्दै राष्ट्रिय कीर्तिमान बनाएकी हुन्। कल्पनाले आफ्नै नामको राष्ट्रिय कीर्तिमान भङ्ग गरेकी हुन्, तर उनी फाइनल चरणमा भने पुग्न सकिनन्। 50 खेलाडी रहेको छनौट चरणमा कल्पना 46औं स्थानमा रहिन्। छनौटको शीर्ष 8 खेलाडीले फाइनल चरणमा स्थान बनाएका छन्। कल्पना वाइल्ड कार्ड प्राप्त गर्दै ओलम्पिकमा छनौट भएकी हुन्। त्रिभुवन आर्मी क्लबबाट खेल्दै आएकी कल्पनाले ओलम्पिकको छात्रवृत्तिमा ओलम्पिक तयारी गरेकी थिइन्। टोकियो ओलम्पिकमा नेपालबाट 4 खेलका 5 खेलाडी सहभागी छन्। अब 4 खेलाडीको प्रतिस्पर्धा बाँकी रहेको छ। टोकियो ओलम्पिकमा नेपालकी जुडो खेलाडी सोनिया भट्ट पहिलो खेलमै पराजित भएकी छन्। शनिबार भएको राउन्ड अफ 32 अन्तर्गत महिलाको 48 केजी तौल समूहमा सोनिया रुसी खेलाडी डोल्गोभा इरिनासँग पराजित भएकी हुन्। 19 वर्षीय सोनिया विश्व वरीयताको 9औं स्थानमा रहेकी रुसी खेलाडी इरिनासँग इप्पोनको आधारमा पराजित भइन्। सोनियाले 1 मिनेट 16 सेकेन्डमै खेल गुमाएकी थिइन्। इरिनाले फाइनलमा स्थान बनाएको खण्डमा सोनियाले रेपेचेज मार्फत फेरि प्रतिस्पर्धा गर्न पाउनेछिन्। सोनिया वाइल्ड कार्ड प्राप्त गर्दै ओलम्पिकमा छनौट भएकी हुन्। सोनिया नेपालमा आयोजना भएको 13औं साकी काँस्यधारी खेलाडी हुन्। सोनियाले महिला 48 केजी मुनि काँस्य जितेकी थिइन्। उनी विश्व जुडो च्याम्पियनसिपमा एक बाउट जित्ने पहिलो नेपाली खेलाडी हुन्।